जुन अहिले जेनजी युवाहरूले 15 वर्षदेखि 28 वर्षका युवाहरूले हामी केही गर्छौँ भनेर छ नि अगाडि बढिरहँदाखेरि छ नि यहाँ वाइबीहरू छिरेकी जस्तो लाग्छ होइन। जेनजीको नाम लिने, वृद्ध आश्रममा गएर छ नि तपाईँको छ नि भत्ता खाएर छ नि मजाले छ नि राज्यले सुविधा दिने अवस्थामा छ नि सरकारमा गएपछि यिनीहरूलाई पनि गाह्रो होला जस्तो लाग्छ होइन। र अर्को कुरो जेनजीमै तपाईँको छ नि एकता नभएको हो कि भन्ने टीका टिप्पणीहरू आइराखेको छ।
आइरहेछ हो।
जस्तो यहाँ छ नि राज्यले हिजोको तानाशाही तानाशाही भन्थ्यो, बोल्नु दिन्थेन भन्थ्यो, मैले बारम्बार भन्थेँ होइन, कहाँ बोल्नु दिएन, टेप र छ नि टाका लाएर सिएको त छैन भन्दैछ नि। जनताको अधिकार र छ नि जनताकोले जुन नेपालप्रतिको सार्वभौम सत्तालाई छ नि संरक्षण गर्छु भनेर छ नि यी तपाईँको किडनी फेल राले सिँगानेहरूले नगरेपछि त युवाहरू उठे किनभने त्यही सामाजिक सञ्जाल फेसबुक नै बन्द नगरिदिएदेखि अहिले देशको यो परिस्थिति हुन्थेन होला। र देशको परिस्थिति सँगसँगै छ नि मेरा छोरा मेरा भतिजाहरूले छ नि तातो गोली खानु पर्यो, गिदी सडकमा छ नि उछिटिएर छ नि रगतको छ नि तपाईँको छ नि दह जमियो होइन।
त्यो रगत अझै सुकेको छैन।
कहाँ सुक्छ रगत
तर तपाईँले त्यति भन्दै गर्दा जहिले जस्तो यो तपाईँले अघि पनि भनिहाल्नुभयो, यो जेएनजीले एउटा अभियान त चलायो, सफल पनि भयो, तर यो जेएनजीको मिसन भिजन भन्ने पनि रहेनछ भन्ने कुरा अहिले प्रश्न भएको छ क्या, होइन त?
होइन।
अहिले आफू आफू लडिरहेका छन्
सिक्दैछन् सिक्दैछन् सिक्दैछन्। जस्तो
होइन? यो कार्य यो त सानो काम त होइन नि त। यो देश अहिले सत्ता नै परिवर्तन भएको अवस्था छ होइन?
कसरी परिवर्तन भयो, भ्रष्टाचारीलाई छ नि जेलमा हालेछ, ती पैसा डढेको हामीले 1 रुपियाँ 5 रुपियाँ डढाउँदाखेरि हामीलाई चाहिँ कानुन लाग्ने, त्यत्रो त्यत्रो खरबौँ रुपियाँ जुन डढेकोलाई छ नि कानुनी कटघेरामा लानुपर्छ।
परिवर्तन त भयो नि त।
जस्तो अहिले मैले सामाजिक सञ्जालमा देखेको छु, प्रेम सञ्जेल हिजोदेखि उहाँले भनेको छु नि त, अख्तियारीमा छ नि मलाई केही छ नि ठाउँ दिनुभयो भने म एक एक भ्रष्टाचारीलाई चाहिँ लगेर छ नि अख्तियार लगाएर छ नि जेल त होइन नेल लगाएर छ नि जेलमा लान्छु भने नि त। यो चिजमा छ नि हामी नेपालीले चाहिँ बुझ्नुपर्छ
तर बोल्नु र गर्नुमा त धेरै फरक होला नि त।
होइन। कतिपय छ नि हामीले पनि गर्दै गएका छौँ होइन, गर्ने ठाउँमा गर्दै गएका छौँ, सामाजिक सञ्जालमा देखिएको छ होइन। किनभने मैले अहिले छ नि र हामी नेपालीले अहिले हेर्दाखेरि हामी नेपालीको देश नेपाल नरहला कि भन्ने छ, तर यहाँ छ नि देशको एउटा चिन्ता बोकेर गइरहँदाखेरि फेरि नेपाली जनता रहेन भने पनि फेरि नेपाल कसरी रहन्छ होइन।
हो,
त्यो भएर छ नि गरिबीपन र छ नि स्वास्थ्य शिक्षा लगायतका छ नि पूर्वाधारहरू, जस्तो म यातायातमा छु, मैले त सिधै भनेको छु त, मैले बुझेको मैले जानेको र मैले देखेको हिजोको छ नि भ्रष्टाचारी छ नि विमलेन्द्र निधि यातायात मन्त्रीदेखि लिएर अहिलेसम्मका मन्त्रीहरू को को थिए उनीहरूको छ नि फाइल अब हामी जनताले हेरेर छ नि उनीहरूलाई कटघेरामा हाल्नुपर्छ होइन। त्यस्तै गरी छ नि सडक विभाग र छ नि यातायात विभागमा कति डिजीहरू गए, त्यो डिजीहरूले के के गर्यो भने त त्यो प्रमाण छ त, सबै मिलेर यो नातावाद कृपावाद होइन, आफ्नो मान्छे चाहिँ नि कर्मचारी राख्यो, कर्मचारी हाबी गर्यो होइन। तपाईँको चाहिँ कर्मचारीले घुस नखाइदिए भए, पैसा नमागिदिए भए, सही सलामत काम गरिदिएको भए अहिले देश यस्तो हुन्थ्यो?
होइन, तपाईँले परिवर्तन भयो र भन्दै गर्दा अहिले त हामीले नयाँ अभिभावकहरू पाएका छौँ नि।
तपाईँको 22 वर्षको केटाले गोली खानु पर्थ्यो
अब अहिले जस्तै तपाईँकै भनौँ यातायात मन्त्रालयमा पनि हाम्रो अहिले कुलमान घिसिङ जानुभएको छ, अब केही आशा छैन भनेपछि तपाईँले
होइन। आशा छ, बधाई दिन चाहन्छु होइन, तर आशासँगै बधाई दिइरहँदाखेरि भोलि उहाँले त्यो काम गर्नु सकिएन भने कुलमानजीलाई पनि फेरि भोलि त्यस्तै परिस्थिति गर्ला नि त होइन। अब त छ नि कुनै नेताले है, मैले भनेको छु, कुनै नेताले पनि भ्रष्टाचार गर्छु भनेर नचिताए हुन्छ, जेनजीले सिकाइदिए। भोलि छ नि अहिले जेनजी भनेर गएका छन्, भोलि जस किन चाट्नु पाइयो त भने, चाट्नु पाइयो भने ससुरालको म हो, बाउले थुपारेको म हो भने, बाउले राखिदियो म, बाउले राखिदियो,
मह काट्नेले हात चाट्छ भन्छन् नि फेरि। चाटिरहेको रहेछ नि त, चाटिरहेको रहेछ नि त। यो त पहिला नैदेखि सिकाइ आइएको कुराहरू रहेछ नि त, होइन र? पहिला नैदेखि जेनजीले 7 खर्ब पैसा त्यो घर जलिसक्यो तर पैसा जलिसकेका थिएन, बुझ्नुभयो?
सिकेर आए हामीले छ नि जाने, हामीले 15 वर्ष दिन भने अनि त्यो पैसा चाहिँ घरमा त्यसरी साथ साथ खराब राख्नु पाइयो हो?
यो छानबिन हुनुपर्छ पर्दैन त अब।
छानबिन भएर चाहिँ कटेरामा लानुपर्छ त, पैसा जलाउनु पाउँछ।
तर गर्ने कसले भन्ने कुरा आयो क्या, जुन जेनजीहरूले चाहेका थिए है, जेनजीले नेतृत्व गर्न सकेन देशको, फेरि उही बुढापाकालाई दियो, अब फेरि सम्भव होला त? अब
होइन, फेरि पत्रकारज्यूहरूले छ नि अलिकति बुझिदिनु पर्यो, किनभने 6 महिनाको लागि भनेको छ, 6 महिनाको लागिमा चाहिँ चुनाव गराएर त राम्रो फेरि जेनजीहरू जान्छ नि त त्यहाँ। अब त 25 वर्षदेखि तपाईँको चाहिँ 60 वर्षकोलाई दिनुपर्छ, बाँकी यी सुड्डोहरूलाई है वृद्धाश्रममा राख्नुपर्छ। किन यिनीहरूका छ नि त्यहाँ गएर छ नि सरकारमा जाने बित्तिकै यिनीहरूको पेट दुख्छ होइन, कलेजो छ नि सिद्धिया हुन्छ होइन, तपाईँको छ नि घाँटी दुख्या हुन्छ, नसाहरू छ नि जम्मै जाम हुन्छ नि त। अनि त्यो खोलाउनलाई चाहिँ तपाईँको जनताको करले चाहिँ सबै सिध्याइन्छ। त्यो भएर छ नि मैले भने नि त जेनजीहरूले गरे युवा जेनेरेसन 30 वर्षदेखि मुनिको होला, 28 भनेको सुनेको छु मैले, 13-28 होइन।
13-28।
अब त्यसपछि नि जीवाईहरू आउँछ जस्तो 60 वर्षभन्दा मुनिका होइन। यो तपाईँको छ नि जेनजी र छ नि जेवाईहरू मिलेर गरियो भने यी जेबीलाई त छ नि वृद्धाश्रम गरेर राख्छ नि त, वृद्धाश्रम राख्नु पर्ने यिनीहरूलाई। अब मलामी नभेट्ने दिन भइरहेछ, दुर्गा प्रसाईले त बारम्बार भनेछ त। अब बुवा आमाको छ नि, बुवा आमा मरेर गयो भने भोलि 6 महिनासम्म लास राख्ने छन् व्यवस्था गर्नुपर्छ सरकारले भने।
तपाईँले दुर्गा प्रसाईको कुरा गरिहाल्नु, दुर्गा प्रसाई पनि पदका लोभी हुन्, उनी बारम्बार सैनिक हेडक्वार्टरमा गएर मलाई नै दिनुपर्छ प्रधानमन्त्री भन्ने कुराहरू गरे रे भन्ने कुरा सुन्नमा आएको, के हो सत्य तथ्य?
होइन होइन, दुर्गा प्रसाईज्यूले छ नि र अभियानले चाहिँ 6 महिनामा के गर्न सक्छ? त्यो भएर अभियानको निर्णय अनुसार अभियानको छ नि एउटा नीति र व्यवस्थापनभित्र रहेर चाहिँ संयोजकले कोही जाँदैनन्। हामी यो छ नि 6 महिनामा चाहिँ गएर जनताको छ नि भोलि जनताको ताली र छ नि गाली होइन, ताली नाउला गाली आउला भनेर छ नि हाम्रो अभियानबाट छ नि दुर्गा प्रसाईज्यूले हामी अहिले जाँदैनौँ। हामी चुनाव घोषणा भइसकेपछि चुनावकै एउटा जनताले दिएर हामी गरिब बच्चा छौँ नि त। मैले नै छ नि तपाईँको गएर 5 जनालाई चाहिँ नि मिटर ब्याजबाट जग्गा घर जग्गा छ नि लाल पूर्जा दिलायौँ। एक ठाउँमा गएर तपाईँको 50 लाखको केसमा चाहिँ 18 लाख छुट गराएर म त्यो डाक्टर साहबलाई चाहिँ मैले पनि नमस्कार भन्न चाहन्छु भनिदिन्छ नि। देशको जनता हामीले हेरेर हिँडेका छौँ होइन। जुन अहिले हामीलाई पनि थाहा थिएन जेनजीले यसरी आयो र जुन हाम्रो अभियानलाई त छ नि नआउनु भनेको थियो, हामी त गएनौँ पनि होइन भनिदिन्छ नि। तपाईँको सर्वोच्च अदालत, सिंहदरबार, जिल्ला अदालतहरू छ नि तपाईँको चलिरहँदाखेरि त छ नि यो आत्मा कल्पेर आयो। त्यसपछि नि प्रहरीको जुन कर्फ्यू लाउने जुन डिभाइडर छ नि प्रहरीको, त्यसमा छ नि तपाईँको टाउको छ नि गिदी उछिटेर छ नि तपाईँको भतिजा छोराहरू छ नि लडिरहँदा र एकजना चाहिँ ड्रेसमा, मलाई सायद लाग्छ ती छोरा भतिजा त 15 वर्षको 16 वर्षको जस्तो लाग्छ, ऊ ड्रेसमै छ नि, ड्रेसमा र छ नि जुन कापी कलम किताब छ नि भएको झोलामा रगतै रगत गयो उ गरिरहँदाखेरि आत्मा भक्यानेर आए। यही ठाउँमा केपी ओलीको चाहिँ नि नाति छोरा भए के जवाब दिन्थ्यो? यही ठाउँमा शेरबहादुरको नाति शेरबहादुरको छोरा भए के जवाब दिन्थ्यो? जस्तो छैन अहिले यी 72जना जेनजी युवाहरूको चाहिँ नि आमाको कोख रित्तिएको छ। भर्खरै अहिले म हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, एयरपोर्टका तपाईँको जुन हवाई इन्धनका कर्मचारीहरू मिलेर 25,000 दिएको थियो र एकजना तपाईँको सडकमा सुझाव र सल्लाह दिनेले बहिनीले तपाईँको चाहिँ 15,000 दिएछ, 40,000। मेरो छोरा अझैसम्म हराएको छ भनेर दिपेश सुनुवार। अहिले 13जना टिचिङबाट जुन लास लगिरहँदाखेरि आँसु यति र यति मन भक्कान्यो, यति मन छुयो होइन। त्यो ठाउँमा मेरो भए के गर्ने भनेर छ। त्यहाँ दिपेश सुनुवारको आमा यति रुइरहेको थियो होइन, त्यो भिडियो पनि पत्रकारज्यूहरूले खिचेको छ भनिदिन्छ नि। त्यो परिस्थितिमा सरकारका आफ्नो छोरा भतिजा भए के हुन्थ्यो? जिम्मेवारी नहुने। अनि यहाँ छ नि एउटा यो पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने, एउटा ऊ पार्टी भन्ने।
हो, तर अझै पनि डर भने यही नै रहेछ क्या। अब यो अन्तरिम सरकारले 6 महिनापछि चुनाव गराउन सक्ने कि नसक्ने, अथवा चुनाव गराइहाल्यो भने फेरि पुरानै अनुहारहरू देखिने हुन् कि?
अरे जेनजी र जनताले चाहिँ साथ दियो भने सम्माननीय प्रधानमन्त्री हिजो छ नि सर्वोच्च अदालतमा न्यायाधीश महान्यायाधीश हो क्यारे होइन, पद सम्हालिरहँदाखेरि र छ नि केही गरेका चिजहरू थाहा भएर चाहिँ सम्माननीय प्रधानमन्त्री अहिले महिला पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई दियो होला होइन, भनिदिन्छ नि उहाँले गर्छु भनेर गएपछि जनताले साथ दिनु पर्यो र जेनजीहरूले पनि साथ दिनु पर्यो। यदि यसरी साथ दिएर गयो भने यी कराउने भुक्नेहरू सबै साइड हुन्छन्। अब मैले त भनेको छु पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा भनेर होइन, किन देशै अब नरहला भन्ने परिस्थितिमा, यो परिस्थितिमा छ नि यातायातको मैले अघि नै भने यातायातका भ्रष्टाचारलाई म लगायत हामीले अब घिसार्छौँ। पार्टी नराम्रो होइन, विधान राम्रो छ होइन, तर पार्टीमा जाने छ नि सबै छ नि अहमतावादी भए, म एक्लै खाउँ म एक्लै लुटौँ भनेर भनिदिन्छ
सम्भव छ, सम्भव छ, सक्नुहुन्छ होइन? यो जेनजी ग्रुपभित्र छ नि, यो पार्टीप्रति आस्था नभएका कुनै न कुनै जेनजी होलान् र लाग्छ तपाईँलाई?
होइन। तपाईँको सच्चा जेनजी पनि छन्, सच्चा जेनजीलाई छ नि केही छ नि ढुलमुलेहरूले, लुटेकाहरूले, तस्करीहरूले होइन, हिजो छ नि तपाईँको छ नि थिचोमिचो गरेर गरिबीपनलाई उठाउनु नदिनेहरूले छ नि केही प्रहार गरिएको छ। सच्चा जेनजीहरू त कराइराखेको छ त होइन।
त्यही त नि, भोलि यही युवाहरूलाई उठाएर फेरि एमाले काङ्ग्रेस माओवादीहरूले यही युवाहरूलाई उठाएर आफ्नो नेतृत्वमा आउने त होइनन् भन्ने एउटा डर पनि छ क्या आम जनतामा।
होइन, यो सरकारमा उनीहरू सधैँ बाँचिरहन्छ र जसरी गोली छ नि, गोली हानेर आज 13 जनाको लास म प्रत्यक्ष देखेँ होइन। त्यहाँ छ नि सामाजिक अभियन्ताहरू सबैले छ नि तपाईँको शव यात्रा सहित छ नि पशुपतिमा लगे, कोही छ नि तपाईँको भोजपुर लगे, कोही छ नि पश्चिम लगे 6वटा लास होइन। भनिदिन्छ नि जसरी आज उहाँहरू जलिराखेको छ त्यसरी नै यी सरकारमा भएका यी पार्टी भनाउँदाहरू पनि त जल्छ होला नि त। त्यो चाहिँ पार्टी कति दिन भने छैन समय पार्टीको
तर जल्न त जल्छन् क्या, तर देशलाई खोक्रो बनाएर अथवा देश नै बेचेर जल्ने भयो क्या।
होइन। मैले भनेको थिएँ
आम जनताको भनाइ चाहिँ के हो भने देशलाई जल्न नदिउँ, देशलाई खोक्रो बन्न नदिउँ भनाइ छ क्या।
होइन, यो यसमा चाहिँ मैले भनेको छु त, तपाईँहरूले छ नि हाँसिरहँदाखेरि भोलि रुने दिन आउँछ, रुने दिनमा चाहिँ तपाईँको आँसु नपुछिकन फेरि देश समृद्धि छ नि, समृद्धि र सुशासनको नेपाल छ नि पाइन्छ भन्ने त हामीले भनिराखेका छौँ। यो त नि तपाईँको धेरैजनाले बोलेको थियो त, सिंहदरबार बालुवाटार होइन, सिंहदरबार बालुवाटार संसद भवन त भनेकै थियो त। त्यो बेलामा चाहिँ यिनीहरू बुद्धि पुगाउनु पर्थेन, यिनीहरूको बुद्धिमा चाहिँ के गोबर भरेको थियो अनि पार्टीको नाम लिने हैकम राख्ने अनि दायाँ बायाँ चुल्ठे मुन्द्र राखेर चाहिँ हैकम हैकम गर्दा नि गरिबी नहेर्ने।
अहिले पनि अवस्था त्यही नै त छ नि, त्यही नै भएको छ।
अहिले छ नि बिखाएर झुन्डी
अहिले पछिल्लो समयमा केही नेताहरूले ओहो हामी सचिनु पर्ने रहेछ है, हामी सचिन्छौँ है, हामीलाई नेतृत्व देऊ है भनेर भनिरहेका छन् भने केही व्यक्तिहरूले मेरो कुलदेवता नै उनी हुन्, मेरो कुलदेवता नै ओली हुन्, मेरा भगवान नै ओली नै हुन् भनेर सामाजिक सञ्जालमा कराएको रोए कराई चिच्याइरहेको देख्नु भएको छ नि।
होइन, ठुलो बुवा र छ नि बाजेहरूलाई ठाउँ दिँदैनौँ। अब म आफै भन्छु, ठुलो बुवा र बाजेले ठाउँ पाउँदैन, किनभने यी ठुलो बुवा बाजेहरूले छ नि हामी छ नि यिनीहरूका भक्त भएर चाहिँ यिनीहरू लुटेका धेरै। हेर्नुहोस् न, देशमा आर्थिक मन्दी भयो मन्दी भयो भने पैसा उता गएर ढोडाएर राखेर रहेछ होइन, देखियो त प्रत्यक्ष जनताले। भन्दैछ नि हिजो त्यो छ नि सुन तस्करीमा, यातायातमा, भुटानी शरणार्थीमा, भिसा काण्डमा, ललिता प्रकरण लगायतका देशको धेरै दोहन गरेर यी सबै राज्यले लिनुपर्छ।
रबी लामिछानेले 25वटा फाइल खोल्न सुरु गरेका थिए, रातारात सरकार नै परिवर्तन भयो, सरकार नै फालिदियो।
मलाई चाहिँ थाहा भएन होइन, मलाई थाहा भएन, मैले त थाहा पाएन, मैले थाहा पाइनँ।
थाहा भएन, थाहा भएन,
किन
थाहा पाउनु भएको छैन? म एकचोटि भनौँ, म बुझाइदिउँ।
भन्दा भइगयो नि पत्रकारज्यूले, भन्दा भइगयो नि।
रबी लामिछानेले 25वटा फाइल खोल्दै थिए, खोल्न खोजिरहेका थिए, रातारात सरकार ढालियो। अब यो अन्तरिम सरकारले ती 25वटा फाइल खोल्ला कि नखोल्ला भन्ने प्रश्न क्या।
होइन, त्यो त छ नि यो अन्तरिम सरकारले खोल्नुपर्छ, तर व्यक्ति र छ नि नाममा छ नि म कसैलाई चाहिँ सम्मान गर्दिनँ है। म वंशजको आधारमा नागरिकता लिएपछि यातायातको माग मुद्दा बोकिरहँदाखेरि व्यक्तिको नाम नलिनुहोस्। भोलि चाहिँ मैले बोल्ने दिन पनि आउँछ, चुनावको छेउमा म बोलौँला है। त्यो भएर छ नि राष्ट्रभक्ति र छ नि नेपालप्रतिको वफादार छ नि अहिले जेनजीले देखाइरहँदाखेरि यसको पाठ हामीले सिक्ने नसिक्ने महत्त्वपूर्ण कुरा एक है।
तर जेनजीले जुन पाठ सिकायो, तर जेनजीको माग अनुसार पनि त राज्य सत्तामा जेनजीले चाहेका व्यक्तिहरू पुगेनन् भन्ने भनाइ पनि छन्।
होइन राज्य र सरकारको भोलि चाहिँ तपाईँले यसरी होस्ट गरिरहँदाखेरि, यसरी मलाई प्रश्न गरिरहँदाखेरि भोलि तपाईँकै कर्ममा भयो भने तपाईँलाई छ नि सूचना मन्त्री होइन, सूचना मन्त्री भयो भने चाहिँ मैले नमान्ने अनि हो मान्नु पर्यो।
त्यो त मान्नु पर्यो नि, मान्नु पर्यो।
तपाईँ राष्ट्रभक्ति र सूचना क्षेत्रमा तपाईँले यी क्यामेराहरूको करहरू तिरेर यिनीहरूले लुट गरेको छ नि, भोलि सूचना मन्त्रीले त प्रत्यक्ष छ नि ल्याउन सक्छ नि त जनताको अगाडि। हो यस्तो निष्पक्ष स्वार्थ नभएका भोलि चाहिँ लान्छन्।
निष्पक्ष भएन क्या यहाँनिर, भएन भन्ने कुरा भयो यहाँनिर।
अब भएन भने सानो पूर्व छाने मगर 15 वर्षदेखि तपाईँ मेची महाकाली चाहिँ हामीले सुझाव दिएर मैती घर लगायतका धेरै ठाउँमा त हामीले आवाज दिएका छौँ त।
यही जेएनजी भित्र नै
हामी के भएका छौँ भने कसलाई भन्ने छ नि, मेरो देश नेपाल र छ नि गरिबी जनता चपेटामा पर्यो, सिंहदरबारको छ नि अगाडि संसद भवनको छेउमा चौबाटोमा चाहिँ नि इलामको प्रेम आचार्यले चाहिँ नि पेट्रोल छिट्यो सरकार छिट्यो भनेर भन्दाखेरि चाहिँ नि कानमा तेल हालेर बस्ने, अन्धा जस्तो छ नि त्यो चुइगम टाँसेको चाहिँ कुर्सी समाएर बस्ने, कताबाट त चाहिँ तस्कर गर्नु पाउँछ कताबाट लुट्नु पाउँछ भनेर छ नि गर्दाखेरि अहिले त चाहिँ 13 वर्षदेखि 28 वर्षले देखाइदिए। अब 60 वर्षभन्दा मुनिका र छ नि 15 वर्षभन्दा माथिका युवाहरूले छ नि बुझिसके भनिदिन्छ नि। अब यिनीहरू छ नि भोलि छ नि अहिले निकै वाह वाह गरेर चाहिँ देखिराखेको छु, भोलि यिनीहरू छ नि जान्छन् कसरी? यहाँ त छ नि बिल्डिङ ठडाएका छन्, यहाँ त छ नि एउटा लाससँग छ नि लाससँग चाहिँ खेलेर तपाईँको चाहिँ पैसा छ नि थुपारेका छन् भनिदिन्छ नि। यो अब यो
कसले गर्दा? पहिला हामी नेपालीले नै गर्दा होइन, पहिला हामी नेपाली सच्चिन जरुरी छैन।
होइन जनताले गरेर गइरहँदाखेरि त्यसमा म पनि होला होइन, तर ममा छ नि छ भने लिएर आउनुहोस् क्या, जसको छ त्यसलाई त गर्नै पर्यो नि त
अब हेर्नुहोस् न, सुन्नु न, अझै पनि के भएको छ भने त्यत्रो 7-7 खर्ब जलेर ध्वस्त भएको छ है। यी काङ्ग्रेस एमाले भन्ने व्यक्तिहरू क्या, ओहो हामीलाई यसरी गुमराहमा पो पारिएको रहेछ है भन्ने कुरा अझै पनि यी झोलेहरूले बुझेका छैनन् क्या।
होइन। लुटेराहरू गुमराहमा भएका हुन्, पार्टीलाई म दोष दिन्न, तर अब पार्टी भनेको चाहिँ नेपालमा हुनु हुँदैन, एउटा जनता र एउटा चाहिँ सरकार हुनुपर्छ होइन। सरकारलाई चाहिँ साथ दिएर अहिले जुन अहिले जति
सम्भव छ त्यो? सम्भव छ? सम्भव छ? पार्टी हुनु हुँदैन भनेर भन्नुभयो, सम्भव छ?
होइन हुँदैन पार्टी भने हेर्नु होला
कसरी हुँदैन? कसरी देश चल्छ?
के होइन त्यो छ नि जनता र चाहिँ होइन छैन अरू देशमा।
कसरी चलाउन सकिन्छ?
मैले अहिले चाहिँ होइन होइन चाइनाको पनि होला, भोलि छ नि कुनै देशमा पनि छ त रिपब्लिक र डेमोक्रेटिक भन्ने होइन, दुईवटा गऱ्यो भने प्रतिस्पर्धा राम्ररी गर्छ भने बहुमतको सरकार 5 वर्षसम्म जो जो गएको छ उनीहरूलाई बहुमतको छ नि अधिकार दिएर भने देश त त्यत्तिकै छ नि समृद्धि हुन्छ।
चाइनाको सिस्टम भन्नुभयो तपाईँले? होइन नि, यहाँ तपाईँ
अनि लुट्ने धुत्ने छ नि
एउटा जनताको आवाज बोलिराख्नु भएको छ, अर्को एकजना जनताको आवाज बोलिरहेको छ, तर तपाईँहरूभित्र पनि त्यो आवाज भने त्यो अवसरमा ठोकिरहेछ क्या, बुझ्नु भएन?
होइन बुझ्छन् होइन। राष्ट्रभक्ति जति एक ठाउँ हुन्छन्, यो राष्ट्रभक्ति जति एक ठाउँ हुन्छन्, जस्तो छ नि मैले नै आवाज उठाउँदाखेरि इम्बोस नम्बरमा इम्बोस नम्बर लगाउने किन?
अवसर खोजिराख्नु भएको छ क्या तपाईँहरूले पनि।
विश्वले त नि 6वटा भाषालाई दिएछ राष्ट्रिय भाषा होइन, अनि 6वटा भाषै लगाएर हिँड्ने हामी नेपालीले अरूको दासी भनेर, त्यो भएर चाहिँ नि इम्बोस नम्बरमा लिपि पहिचान र तपाईँको चाहिँ सम्पदासहित छ नि नेपाल नै नरला भनेर चाहिँ हिजै छ नि पडाक पुडुक भाँच्छु भने होइन। अब कतिले त हटाइसक्यो नि त इम्बोस नम्बर, सबै हटाउनुपर्छ। र इम्बोस नम्बरमा जतिले छ नि यातायातमा जुन रसिद काटिएको छ नि, कुन कर्मचारी र कुन त्यहाँको डिजी र कुन निर्देशक हुँदाखेरि चाहिँ काटेको छ त्यो सबै जनतालाई फिर्ता दिनुपर्छ
तपाईँको जुन मुद्दा उठाइराख्नु भएको थियो, अहिले त कुलमान घिसिङ छन् नि,
अनि गर्छन् उहाँले।
गर्नुहुन्छ?
म त आशावादी छु, ए आशावादी छु।
आशा छ?
अब म बधाई पनि दिन जाँदैछु। पूर्व सानो हिजो छ नि यही बालेनको टिकटक पुल छ नि, बालेन टिकटक पुल भन्ने बानेश्वर छेउमा छ क्या, हो त्यसकै छेउमा चाहिँ हिजो छ नि 5जना, हामी चाहिँ 5जना चाहिँ नराम्रो पिटाइ खाछौँ।
तपाईँले पनि कुटाइ खानुभयो?
पार्टीका पहालेहरूले हाने, जनताको वर्दी लाएर चाहिँ जनतालाई चाहिँ संरक्षण नगर्ने पार्टीका पालेहरूले हाने। त्यही भएर नेता छ नि मनकारी भएर छ नि पाले हुनु सिक्नु पर्यो। सुरक्षाकर्मी छ नि म के गर्ने भनेर जनतालाई सुरक्षा दिनु पर्यो क्या। यहाँ केही पनि हुँदैन, हानाहान पनि हुँदैन, गोली पनि हान्दैन क्या भनिदिन्छ नि। यी चिजहरूमा म कोही कसैप्रति छ नि आग्रह पूर्वाग्रह छैन भनिदिन्छ नि। जनता गरिबी पनि अहिले छ नि मिटर ब्याजी र तपाईँको बैङ्कको ज्यादातीले छ नि यति छ नि तपाईँको छटपटाइरहेछ नि, बिख बोकेर हिँडेछ, डोरी लिएर झुन्डिनु हिँडे, पेट्रोल बोकेर हिँडेछ। मानव जीवन भने एकचोटि आउने। हेर्नुहोस् त अब चाहिँ नि हाम्रो कति होला र
अब यसको निर्मूल हुने सम्भावना के देख्नुहुन्छ? के भने यो निर्मूल गर्नलाई चाहिँ दुर्गा प्रसाई नै आउनुपर्ने हो।
होइन। निर्मल भन्ने छ नि तपाईँको जनताप्रति र देशप्रति वफादार हुने छ नि युवा शक्ति गयो भने हुन्छ होइन। मलाई त लोभ पनि छैन। बस यातायातको माग मुद्दामा इम्बोस नम्बर हाल्नु पाइएन र छ नि जुन क्याटेगोरी छुट्याएर जुन कालो प्लेटको गाडीलाई छ नि भाडाको काम गर्नु पर्छ भनेर दिएछ भने कालो प्लेट निर्बाध रूपमा छ नि कसैको छ नि उ नगरे कम ज्यादती थियो। सेतो टोपी लाउनेले कति गर्थे? अनि चेकिङ हेर्नु त उहाँ बाटोभरि चालकले 5 किलो प्याज लिएर आउँदाखेरि छ नि झार्दै राख्दै त्यो चालकले चाहिँ 17 ठाउँमा त्यो प्याज झारेर चेक गर्दाखेरि एउटा एउटा गर्दा त प्याजै सकियो थियो क्या। अनि यस्तो देश, यस्तो देश सुन बोकेर गएको नदेख्ने। अहिले छ नि के के को छ नि के जल्यो भन्छ, हात्ती जल्यो भन्छ, तर म छ नि जिउँदो हात्ती त कसरी जलाइए ओ पाले लाएर होइन, यी पाल्ने सुनको हात्ती निर्जीव बसी सुन भन्ने धातु छ नि थुपारेर छ नि के श्रेय हुन्छ कि भनेर चाहिँ गर्दाखेरि अब त्यही सुनको जुन श्रेय र छ नि हिरा मोतीको श्रेयले चाहिँ नि भेटेन झापट। यता यता कालो, कोहीको मुखै बाङ्गो, कोही छ नि तपाईँको छ नि कता छ नि कसरी छ नि त्यो तारबार चढेको देख्नुभयो नि, त्यो त जेनजीले देखा हो नि त। जेनजीलाई साथ दिनुपर्छ, पत्रकारहरूको पनि साथ हुनुपर्छ र जनताप्रतिको चाहिँ नि चौथो अङ्गको मिडियाले चाहिँ नि नेपालभरि व्यतिथिहरू चाहिँ उजागर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले भनिहाल्नुभयो यो सुनको हात्तीको कुरा गरिहाल्नुभयो होइन, जुन अथाह जलेका पैसाहरूको कुरा गरिहाल्नुभयो। अब यो छानबिन गरेर अब यिनीहरूलाई चाहिँ भ्रष्टाचार गरेको पैसा यो राष्ट्रियकरण गर्न सकेला कि नसक्ला, अहिलेको अन्तरिम सरकारले के लाग्छ?
अन्तरिम सरकारले त्यही हो तपाईँको छ नि त्यो उसमा छ नि बिचरा छ नि म त छ नि मृत आत्मालाई शान्ति शान्ति पाउन् होइन, जस्तो छ नि कमन साँप र हिजो छ नि धामन साँपको छ नि बजट खाने चाहिँ परेन। बिचरा छ नि एकजना छ नि हिजो प्रधानमन्त्री नै भएको थियो कि क्या हो होइन, बिचरा श्रीमती गुमाए हेर्नु देखेको पनि थिएन होइन। भनिदिन्छ नि यहाँ सोझा साझा र छ नि लाटाहरू परिएको छ क्या, सोझोले गोली खाइएको छ भनिन्छ नि। यी डङ्किनीहरू थियो दुईटा, यो देशलाई सिद्ध्याउने भेटे नि त, तर यिनीहरूको छ नि अत्रिसुलो हुनुपर्ने, पैसा 7 खरब ढडिएको छ, त्यही पैसा छ नि गरिब छ नि जनतालाई जुन दुर्गा प्रसाईले उठे त्यो 20 लाख, 20 लाख होइन 10 लाख नै त्यो पैसा लगेर जुन डढेको पैसा लगेर गरिब दिनदुखीलाई मिटर ब्याजेर चाहिँ गएर मिलाइदिए। अनि यहाँ हेर्नुहोस् न, मैले बारम्बार भनेको छु, पार्टीको नाममा जनता गरिबलाई चाहिँ स्वस्तिक चिन्हको चाहिँ मासु भात खुवाएर पेट्रोल गाडीमा हालेर स्वस्तिक चिन्ह लुट्नेहरू तपाईँको चाहिँ अहिले हेरेर त्यो फरवर्ड भन्ने छ नि, फरवर्ड भगवती चौधरीको फरवर्ड हो लघुवित्त। अनि तपाईँको एउटा छ नि के कृष्ण श्रेष्ठी के कृष्ण श्रेष्ठ भन्ने छ, सिर्जना क्लब छ नि गएर सिराहाको सांसद, उसको क्लब सिर्जना क्लब सिर्जना लघुवित्त बनाएको छ भने एमाले जति छ नि फाइनेन्स र चाहिँ लघुवित्तमा सेयर हालेर ढुटो पारेछ। अनि बैङ्कमा त छ नि राष्ट्रिय नीति बेगर नै छ नि, राष्ट्र बैङ्कमै गभर्नरै लुटेर गएर छ नि सबै छ नि कार्यनीति बनाएर यता छ नि सीमित पावर र छ नि नातावादलाई छ नि लगानी गर्ने। अनि उता लघुवित्त र सहकारी र फाइनेन्समा छ नि एमालेका छ नि सेयर राख्नेहरूले छ नि मजाले छ नि ब्याज बढाएर चाहिँ पैसा लिने, अनि गरिबले कहिले तिर्नु सक्छ? यो व्यथिति आयो होइन। अनि एमालेको छ नि जम्मै लघुवित्त सहकारी र छ नि फाइनेन्समा छ नि सेयर हाल्ने, अनि तपाईँको छ नि माओवादीका त जम्मै युट्युबर बन्ने, माओवादीको जम्मै युट्युबर पत्रकार हेर्नुहोस्, अनि उसको नेताहरूको कहिले चाहिँ ल्याउँदै नल्याउने। अनि यहाँ करप्सन भयो भएर कराउँदाखेरि उल्टै फेरि हामीलाई नराम्रो देख्ने मान्छे छ नि। सत्य र सत्यतामा छ नि दुधको दुध पानीको पानी छुट्याएर छ नि आम गरिबी र छ नि नेपाल बनाऊ, सगरमाथाको छ नि शिरमा नेपालको झन्डा फरफराउँ भन्दाखेरि यिनीहरूका आफ्ना आफ्ना झन्डा बोकेर हिँडेदेखि अनि यिनीहरू छ नि जहिले खुसी हुने, जहिले छ नि राम्रो हुने, अनि जनता धनिक हुने, केही जनता गरिब चाहिँ यहाँ चाहिँ बिख डोरी र छ नि पेट्रोल छिटेर मर्नुपर्ने, तातो गोली खानुपर्ने, जेन्जी जस्ताहरूले होइन गिदी उछिट्याउनु पर्ने। यही हो त मेरो देश। मानव जीवन एकचोटि आउने होइन, मानवता चाहिँ हामी बोकेर आएपछि जनताप्रतिको चाहिँ पाले भएर चाहिँ जितेर आएपछि सिंहदरबारमा मिटिङ होइन, संसद भवन मिटिङ होइन, महिनामा एकचोटि मिटिङ राखेर चाहिँ गाउँमा जानु पर्यो।
अब अन्त
मलाई भोट दिने स्वस्तिक चिन्ह दिनेहरूले के के गरे, त्यहाँ बाटोको कस्तो पूर्वाधार छ, स्वास्थ्यको कस्तो छ, शिक्षाको कस्तो छ, यातायातको कस्तो छ। अनि यहाँ चाहिँ यातायातमा चाहिँ सडक विभागको डिजी लुटेरा पुग्छन् होइन, बाटो बाङ्गो टिङ्गो गर्छन्, अनि चालकलाई चाहिँ लोपसे र मापसे भन्छ, ए चालकमा चाहिँ कति पसिना काटेर चाहिँ कति कर तिरेर तिमीहरूलाई चाहिँ तलब दिएछ थाहा छैन। अनि छ नि इम्बोस नम्बर चाहिँ अगाडि पछाडि हाले, अनि छ नि 500 करोडको गाडीको हाबी खुबी गरेर चाहिँ देखियो नि त, देखियो नि त। र मैले चाहिँ ती जति छ नि जुन प्रहरी सिंहदरबार र चाहिँ सरकारमा जुन थन्काएर राखेको गाडीलाई ए कबाडामा चाहिँ टेन्डर गरेर चाहिँ छिटो बेच्नुहोस्, समृद्धितिर जानु पऱ्यो नि त। अहिले चाहिँ सबै सुवा बनाइदिएन भन्दैछ नि। समृद्धि नेपालमा आम जनताप्रतिको वफादार भएर चाहिँ नेपालीपन राख्यो भने 4 जात 36 वर्णको फुलबारीमा हामी सद्भाव कायम गरेर छ नि अगाडि बढेर नीतिगत भोलि म यातायात मन्त्री भयो भने यातायातको पूर्वाधार चाहिँ समानताका रूपमा छ नि नीति र चाहिँ व्यवस्थापनमा राखेर इम्बोस नम्बर खारिज गरियो भने त जहिले जनताले मानिहाल्छन्। र फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन र तपाईँको छ नि मन्त्रीले पनि चाहिँ 2-3 कार्यकालभन्दा बढी खानु हुँदैन पद। यहाँ त छ नि जन्मिने बित्तिकै कुन चाहिँ नेताले भनेको सांसदले 100 वर्षसम्म एउटै मन्त्री हुनुपर्ने, अध्यक्ष उही हुनुपर्ने भन्ने छ नि। अध्यक्ष भइरहँदाखेरि सरकारी निकायको ओहदामा हुनु पर्यो, एउटा पद लिइसकेपछि अर्को पद लिनु हुँदैन क्या। त्यो भएर यही चिज बाजिएर सामाजिक सञ्जालहरू बन्द गरेर होइन यो पाराले गरेर चाहिँ अहिले यो दुर्गति भयो हो नि त। अहिले जनता शास्त्री छ के हुने हो भनेर, तर केही हुने होइन। हामी नीतिमा बसेर सरकारलाई सहयोग गरेर सरकारको कर दायरालाई चाहिँ सहयोग गरेर यी जुन जलेका है अब हामी नेपालीले बनाउने अब यी कार्यहरू गर्नु हुँदैन। नेपालको र देशको छ नि भौतिक संरचनाहरूमाथि छ नि हामीले चाहिँ यस्तो गर्नु हुँदैन। किन यहाँ छ नि तपाईँको कस्तो लागेको छ भने केही घुसपेट भएको छ, केही तपाईँको बोक्नेहरू हेर्नुहोस्, त्यो समाज समाजमा हामीले हेरेछ नि ऊ वास्तविकता को हो भनेर पनि हामीले चिन्नु पर्यो। त्यो हिसाबले चाहिँ कारवाही गरेर जहाँ जहाँ भागे पनि ल्याएर कारवाही गर्नुपर्छ। म अस्ति चाहिँ नि हामीले त अब चाहिँ राज्य दुर्शानको मुद्दा बोकिरहँदा 29 गते हाम्रो चाहिँ तारिक पेशी, त्यहाँ गइरहँदाखेरि चाहिँ तपाईँको त्यो सूचना अर्को सूचना नआएसम्म तपाईँहरू चाहिँ बस्नु भनेपछि छ नि त्यहाँ त्यो देखेर छ नि ए बाबा केही गरिएको छैन, हामी निष्पक्ष जनतालाई छ नि जनताको सेवामुखी भएर सबै चिज छोडेर छ नि यसरी सुझाव र छ नि अब दिइरहँदाखेरि त्यो सूचना देख्दाखेरि मेरो भक्कानेर आयो, ती भवन देख्दाखेरि छ नि मन रोयो भन्ने छ नि। यसकै लागि छ नि हामीले छ नि जनता र छ नि देश, जनता जनार्दन, जनतालाई कहिले छ नि हेप्ने काम नगरियोस् र जनता नै सरकार हो। सरकारलाई छ नि आम नेपालीले छ नि सेवाको भावमा चाहिँ अगाडि बढाइयो भने हाम्रो नेपाल छ नि 5 वर्षदेखि 10 वर्षमा बन्छ। यो जुन अहिले अन्तरिम सरकार छ नि यसलाई हामीले चाहिँ साथ दिनुपर्छ भन्न चाहन्छु।
हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै
धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई। धेरै धेरै।